विभिन्न गैर सरकारी संस्था, आइएनजीओ तथा विदेशी संघ संस्थाले सरकारी संयन्त्रलाई थाहै नदिई अर्बौं रकम भित्राएर खर्च गरिरहेका छन्। तर गैर सरकारी संघ संस्थाहरूको नियामक निकाय समाज कल्याण परिषदले भने एकद्वार प्रणाली मार्फत रकम भित्राउने व्यवस्था लागू नगरिएसम्म एनजीओ आइएनजीओको बढ्दो आर्थिक गतिविधि नियन्त्रण गर्न कठिनाई हुने जनाएको छ।
2046 साल अघिसम्म नेपालमा आइएनजीओको रकम समाज कल्याण परिषदको खाताबाट मात्रै परिचालन गरिन्थ्यो। 2046 सालपछि त्यो व्यवस्था खारेज गरियो र एनजीओले आफ्नै नाममा बैंक खाता खोलेर खर्च गर्न पाउने भए। त्यसपछि पनि आइएनजीओबाट भित्रिने रकम एकद्वार प्रणालीबाट खर्च गर्न एउटा मात्र वाणिज्य बैंकमा खाता खोल्न लगाइएको थियो, तर अन्य बैंकले विरोध गरेपछि प्रयास असफल हुन पुग्यो। सरकारले विदेशी सङ्घ संस्थालाई कानुनी लगाम लगाउन नसक्दा राज्य संयन्त्रको आँखा छलेरै 3 वर्षमा 1.5 खर्ब रुपैयाँ रकम भित्र्याएर परिचालन गरिएको छ। त्यो रकम कुन क्षेत्रमा कसरी खर्च गरियो भन्ने राज्यका कुनै निकायसँग हिसाब छैन। सरकारले एकद्वार प्रणाली लागू नगरेसम्म छानबिन र नियमन गर्न नसकिने समाज कल्याण परिषदले जनाएको छ।
एकद्वार प्रणाली हुनुपर्छ। त्यो आर्थिक अनुशासनमा राख्ने भनेको सबै आइएनजीओहरू जति बाहिर बसेर काम गरिरहनु भएको छ, सिधै गभर्मेन्टको कुनै मन्त्रालयसँग सम्झौता गरेर चाहिँ एकद्वार प्रणाली अनुसार जानुपर्छ। अनि मात्रै त्यो डाटा अर्थ मन्त्रालयले दिन सक्छ, परिषदले पनि दिन सक्छ, होइन। एक ठाउँबाट त्यो डाटा कहाँबाट लिने भन्दाखेरि एउटा यो ठाउँबाट लिने भन्ने हुनुहुन्छ।
पछिल्लो केही वर्ष यता त 2 दर्जन बढी विदेशी सङ्घ संस्थाले सिधै नेपालका निजी कम्पनीलाई रकम पठाएर आफू खुसी परिचालन गरेको परिषद स्रोतको भनाइ छ। त्यति मात्र होइन, गएका 3 वर्षमा सरकारी संयन्त्रलाई जानकारी नगराई भित्रिएको 1.5 खर्ब रुपैयाँ मध्ये अधिकांश धार्मिक गतिविधि सञ्चालनमा खर्च भएको जानकारहरूको भनाइ छ। विदेशी संस्थाले व्यक्तिका नाउँमा रकम पठाएर राष्ट्रिय नीति र प्राथमिकता बाहिर खर्च गर्ने प्रवृत्ति पनि बढेको छ। तर नियामक निकाय समाज कल्याण परिषद भने विदेशी सङ्घ संस्थाको बढ्दो आर्थिक व्यथिति नियन्त्रणका लागि सरकारी तवरबाटै निर्णय हुनुपर्ने बताउँछ।
हामीले गर्ने भन्दा पनि सरकारले गर्ने हो, होइन। सरकारले त्यो लागू गर्ने हो। त्यो त संविधानले पनि दिएको कुरा छ, होइन। फरेन एड पोलिसीले पनि दिएको कुरा छ। त्यसलाई स्ट्रङली लागू गर्नुपर्छ सर।
यो वर्ष मात्रै आइएनजीओले 47वटा परियोजना सञ्चालन गर्न 26 अर्ब रुपैयाँ स्वीकृत गराएका छन्। आइएनजीओ र विदेशी संस्था मार्फत नेपाल आउने रकमको निगरानीमा अर्थ मन्त्रालय, राष्ट्र बैंक तथा समाज कल्याण परिषदबीच समन्वय नहुँदा पनि अनधिकृत रूपमा ठूलो रकम परिचालन भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।